हामी जुन कोरोनाको कहरमा छौँ, यसले हाम्रो व्यवसायलाई कस्तो असर पारेको छ, अलिकति विवेचना गरिदिनु।
यो कोरोनाले अब अहिले रियल इस्टेट मात्रै होइन, व्यवस्थित घर जग्गाको विकास मात्रै होइन, सम्पूर्ण कुरालाई यसले एफेक्ट गरेका छन्। यो एउटा कस्तो छ भने रियल इस्टेट पनि एउटा चेन इफेक्ट हो। र हाम्रो जुन एन्ड युजर त सक्षम र अलिकति फाइनेन्सियली साउन्ड भयो भने यो व्यवसाय चाहिँ राम्रो हुने हो। किनभने अल्टिमेटली युजर भने त त्यो क्लाइन्टहरू हो। अहिले क्लाइन्टहरूको स्थिति सबैको अन्यल, अस्थिर र फाइनेन्सियल चाहिँ एउटा ठप्प भएको स्थिति छ। त्यसले अहिले डेफिनेटली यो एउटा पद जस्तो भएको छ र अप्ठ्यारोमा छ।
यसलाई अलिकति दुईटा साइडबाट हेरौँ। जस्तो यो बिचमा झनै 74तिर जस्तो लाग्छ, गोपाल दहित भूमि सुधार मन्त्री हुँदाखेरि एउटा निर्णय भएको थियो, त्यतिखेर पनि त्यो निर्णयको विरोध भएको थियो। तपाईँको यो खण्डीकरण रोक्न भनेर चाहिँ सामान्यतया हामीले बुझ्दाखेरि किताकाट रोक्ने भन्ने निर्णय भएको थियो। फेरि विगतमा दुई तिनवटा निर्णय गर्दाखेरि खण्ड खण्ड गरेर क्षेत्र क्षेत्र गरेर अनि त्यस पछाडि गाउँपालिकाको उसमा गरेर चाहिँ किताकाट गर्न सकिने अर्थात् खण्डमा जग्गा किनबेच गर्न सकिने भन्ने थियो। यसरी हेर्दाखेरि सरकारले गर्ने यस प्रकारका निर्णयहरूले व्यवसायहरूलाई चाहिँ कतिको असर गरेको थियो, कतिको असर गर्छ?
एउटा तपाईँको यस्तो छ, अब जो राज्यको नियम कानुन नमानिकन र राज्यको एउटा के छ भने जग्गा डेभलप गरेर सेल गर्दाखेरि एउटा सर्टेन मापदण्ड छ। त्यो चाहिँ राज्यले पनि के भनिरहेछ त भने कम्पनीको थ्रु रजिस्टर गरेर जुन घर जग्गा व्यवसायी काम गर्ने कम्पनी नै तिमीहरू खोलेर काम गर। त्यसको एउटा भयो भने के छ त भने त्यो दुई तिनवटा कुरा छ त्यसमा। एउटा त राज्यको नियमअनुसारको त्यहाँ एउटा सर्टेन मापदण्ड छ, रोडको, सेटब्याकको, अनि तपाईँको ओपन स्पेसको देखि लिएर यो भनेको व्यवस्थित। किन सरकारको चाहना भने डेभलपमेन्ट रोक्ने होइन, डेभलप प्लान ग्रोथमा होस्, जहाँ जहाँ हुन्छ व्यवस्थित होस् भनेर सरकारको एउटा, किन सरकारले त एउटा डेभलपर व्यवसायीहरूलाई फेसिलिटेट काम गर्छ। जस्तो हाम्रो हाउसिङ सङ्घबाट पनि हामी गएर भनेको छौँ, भेटेर, यस कारणले गर्दाखेरि त्यो अनुसारको हुन्छ। र राज्यले पनि के भने पटक पटक प्रधानमन्त्रीज्यू, अर्थमन्त्रीज्यूदेखि लिएर सबैजनाले एउटा एउटा कम्पनीको थ्रु आउनुहोस् ताकि एउटा ट्याक्सको दायराभित्र आयो, त्यसपछि एउटा त्यो राज्यको नियम कानुन। त्यो बेलामा तत्कालीन भूमि सुधार मन्त्रीले चाहिँ अब एउटा के सुझबुझ गरेर चचुवाको रूपमा सबै रोकिदिनु भयो। तर पछि हामीलाई थाहा भयो विभिन्न पहल गर्दाखेरि रोकिएको चाहिँ कुन रहेछ भन्दाखेरि जो चाहिँ अनधिकृत रूपमा काम गरिरहेछन्, एउटा घर जग्गा व्यवसायीको रूपमा होइन कि त्यो जथाभावी एउटा जग्गा लियो अनि मनपरी किताकाट गर्यो, रोडको मापदण्डलाई नहेऱ्यो, त्यस्ता यस्ता जग्गा रहेछन् जो राज्यको तपाईँको त्यहाँबाट आएर नियम कानुन परिधिभित्र लिएर नगर विकास एउटा राज्यको अनुमति दिने ठाउँहरूबाट काम गरेका ग्रुपहरूको चाहिँ रोकिएको थिएन। जस्तो हाम्रै हाउसिङ सङ्घबाट जो जो हाम्रो साथीहरू हुनुहुन्छ आज डेभलपमेन्ट सेक्टरमा धेरै ठुलो कन्ट्रिब्युसन भएको छ। एउटा प्लान ग्रोथमा एउटा राज्यले गरेको नीतिमा एउटा सहयोगी भूमिका खेलेका छौँ। त्यसको लागि चाहिँ उहाँहरूको लागि रोकिएको थिएन। र रोकिएको कसको लागि थियो त भन्दाखेरि एउटा बिचरा एउटा सानो गरिब जनता, हाम्रो नेपालको भनेको तपाईँको सम्पत्ति भनेको घर जग्गा हो। कतिपय मान्छेको त त्यही घर जग्गा अलिकति बेच्यो, छोरीको बिहा गर्यो, छोराको बिहा गर्यो, पढायो, यस्तै प्रक्रियामा छन्। किन आयमूलक त्यति छैन यहाँ भन्दाखेरि त्यस्ताको लागि तपाईँको चाहिँ मर्का पर्यो। यो बिचमा चाहिँ किताकाट नियमअनुसार रोकिया पनि खास तपाईँको विभिन्न मान्छेले बाटो अपनाएर काम त भइरहेको थियो। किताकाट नर्मल रूपमा भन्दा यो कित्ताकाट तपाईँको त्यहाँबाट रोकेको बेला धेरै कित्ताकाट भयो। झन् मान्छेलाई एउटा के छ भने डर भइसक्यो, अब पाइँदैन कि क्या हो। यो भएपछि मान्छेको विभिन्न गरेर विभिन्न त्यहाँबाट लोभ प्रलोभन दिएर काम नभएको होइन, विभिन्न तपाईँहरूकै पत्र पत्रिकामा आइरहेछ। भन्दाखेरि किन अहिले फेरि तपाईँ राज्यले अनि भूमिसुधार मन्त्रीले यो सरकार एउटा फिल गरेर यो अन्याय भयो, यो सर्वसाधारणको लागि चाहिँ अन्यायमा पर्यो भनेर चाहिँ खोलिदिएको छ। फेरि अर्को कुरा एउटा नबुझ्ने कुरा फेरि विभिन्न अहिले आइरहेछ, विभिन्न एउटा सङ्घ संस्थाबाट, नेताबाट, यो पत्र पत्रिकाबाट कृषियोग्य जग्गा सिद्धिने भयो अब भनेको छ। ए बाबा, कुनै पनि मान्छेले कृषियोग्य जग्गामा घर बनाउँदैन। जहाँ सहरीकरण छ, जहाँ बसोबासको लागि तपाईँको एउटा कम्युनिटी लिभिङ छ, त्यहाँ पो तपाईँको घर बनाउँछ त। ए बाबा, वन जङ्गलमा गएर आज तपाईँको हाम्रो विभिन्न तराईका फाँटहरूमा, पश्चिमका फाँटहरूमा कोही कोही मान्छे जाँदैन, जहाँ अपर्च्युनिटी छ, जहाँ सहरीकरण हुन्छ। र वर्ल्ड वाइड तपाईँलाई मैले भने एउटा डेभलप तपाईँको त्यहाँबाट आएर सिटीमा पनि, न्युयोर्कहरू जस्तो, टोकियो जस्तो सिटीहरूमा पनि हरेक साल एउटा सर्टेन रेडियसमा चाहिँ सहरीकरण बढिरहेछ। र त्यसै गरेर हाम्रो देशमा पनि के छ भने यो काठमाडौँ उपत्यका जहाँ सिटी सिटी छ नि, त्यो त पुरै तपाईँको एउटा तपाईँको घडेरीको लागि हो कि। अब त्यहाँ त अहिले त किन 5 वर्षको प्लान हुनु पऱ्यो, 10 वर्षको प्लान हुनु पऱ्यो, 15 वर्षको पनि। अब यो काठमाडौँले कति वर्षको लागि धान्न सक्छ त्यो अनुसार एउटा राज्य छ। म एउटा डेभलपर, एउटा सङ्घको उपाध्यक्ष पनि, एउटा इन्जिनियरको पनि नाताले म यो पेसामा लागेको 23 वर्ष भयो। म राज्यसँग के अनुरोध गर्छु भन्दाखेरि अबका दिनहरूमा अब हाम्रो एउटा फ्युचर प्लानलाई समेत गरेर 5 वर्षीय प्लान, 10 वर्षीय प्लान गरेर यस्ता यस्ता तपाईँको त्यहाँबाट सिटीहरूको लागि चाहिँ हामीले इन्फ्रास्ट्रक्चर गरेर गरिदिनु पर्यो। र अब के छ त भन्दाखेरि हचुवाको भरमा कित्ताकाट खोल्ने रोक्ने पनि भएन। एउटा ठाउँ कहाँ कृषि, त्यो कृषि भनेको 10 रोपनी खाली जग्गामा हुने त होइन, त्यो त हजारौँ रोपनी भएको ठाउँमा त्यस्ता त्यस्ता ठाउँहरू आइडेन्टिफाई गरेर सहरको बिचमा 5 रोपनी जग्गा छ, त्यो चाहिँ कृषियोग्य जग्गा भनेर रोकिनु त राम्रो भएन नि। त्यो कसले गर्ने काम, त्यो जग्गावाला नै मोटिभेसन हुँदैन। आखिर त्यसलाई त भाडामै दिँदा पनि त्यो जग्गाको तपाईँको त्यहाँबाट आएर प्रडक्सनभन्दा उसको त भाडामा आउँछ होइन। त्यस कारणले गर्दाखेरि हामीले सोच्नुपर्ने कुराहरू यस्ता व्यवहारिक कठिनाइ पनि भन्दा जे बोल्दै नि भयो, तर त्यसले पर्ने असरहरू व्यवसायी राज्यलाई विभिन्न यस्ता अब जोनिङ गर्न पर्यो। हाम्रो पहिल्यैदेखिको माग छ एउटा प्रपर कहाँ घर जग्गाको लागि राम्रो हुन्छ, कहाँ उद्योगको लागि हुन्छ, कहाँ कृषिको लागि हुन्छ, र यस्ता यस्ता चिजहरू चाहिँ जोनिङ गरिदिएर राज्यले गरेको खण्डमा त त्यसमा त अनि तपाईँको त्यहाँबाट कृषिको जग्गामा जो मान्छेलाई कृषि गर्न रहर लाग्छ उसले त्यहाँ कृषिको किन्छ, जो मान्छेलाई उद्योग गर्न मन लाग्छ त्यो उसको उद्योगको लागि किन्छ, जो मान्छेलाई त्यहाँबाट आएर घडेरीको लागि सहरीकरण भइरहेको छ त्यो उसले किन्छ।
यसमा भ्रमहरू चाहिँ किन बाहिर आउँछन् त? कि भ्रम छरिन्छ कि या तपाईँले चाहिँ यही कुरा राम्रोसित बुझाउन सक्नु भएन या सङ्गठित रूपमा अरू कसैले भ्रम छर्छ, के हो यो वास्तविकता चाहिँ?
होइन, म के भन्छु भन्दाखेरि एउटा अलिकति बुझाइको कमी होइन। अब हाम्रा एउटा सबै साथीहरूलाई मैले कसैलाई पनि ब्लेम लाउन म चाहन्न। म जे न्युज आउँछ प्लिज बोलिदिनेले पनि लेखिदिनेले पनि एउटा बुझेर यथार्थपरक लेखिदिनुहोस्। अहिले आइरहेछ अरबौँको खेल भएर कित्ताकाट खुलायो भनेर एउटा बिचरा त्यति माननीय मन्त्रीज्यू त्यति राम्रो काम गरिरहनु भएको छ, उहाँलाई तपाईँको आरोप प्रत्यारोप एउटा मान्छेको चरित्र एवं कसले अरबौँ रुपियाँ दिने भने कम्पनीको काम रोकिएकै छैन हिजो पनि र आज पनि रोकिएको छैन। अब बिचरा त्यो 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 सर्वसाधारण गाउँलेको लागि अप्ठ्यारो पर्यो भनेर कित्ताकाट खुलेको हो, उहाँले अरबौँ कहाँबाट ल्याउने बिचरा होइन। यो यस्ता यो नचाहिँदा कुराहरू, नचाहिँदा न्युजहरू मतलब कतिपय हाम्रा एउटा सम्मानित नेताबाट आएका पनि सुने मैले, भूतपूर्व मन्त्रीज्यूहरूबाट पनि आएको सुने मैले होइन। मैले उहाँहरूको विरोध गर्न खोजेको होइन है, प्लिज, म सबैलाई आदर गर्छु। तर एउटा कुरा, केही कुरा बोल्दाखेरि मान्छेले एउटा रियल कुरा बुझेर त तपाईँले मलाई अहिले रियल इस्टेटको कुरा सोध्नुभयो भने मैले भन्न सक्छु कि मलाई एयरलाइन्सको कुरा भन्नुभयो भने मैले तपाईँलाई के भन्नुपर्छ, म जान्ने भएर भन्नुहुन्न, मलाई थाहा छैन, सक्दिनँ म भन्नुपर्छ नि। थाहा नभएको कुरा बोल्दाखेरि मान्छेले भ्युवरहरू त सबैले हेर्छ नि, विज्ञले नि हेरेर हुन्छ, नबुझ्ने नि बुझ्ने, अब बुझ्ने मान्छेले हेर्दाखेरि त आफू पङ्गु भइयो नि त। त्यसकारण म भन्छु अहिले राज्यले गरेको निर्णय यो फुकाएको होइन कि त्यो बेलाको निर्णयले जनतालाई अन्याय पर्यो भनेर सहजीकरण गरिदिएको। फेरि अब राज्यको भू उपयोग नीति त आउँदैछ भनेर अब हामीले सुनिरहेछौँ, अब हामीले पनि भनिरहेछौँ जनतालाई अन्यलमा राख्न भएन। आखिरमा घर जग्गा र राज्यले योभन्दा अगाडिको अर्थमन्त्रीज्यूले अहिले भर्खरै जानुभयो युवराज ज्ञवाली, युवराज खतिवडा, उहाँले पनि राज्यको ट्याक्सको दायराभित्र आउनु पर्यो, घर जग्गा व्यवसायले कम्पनी खोलेर काम गर्न पाउनु पर्यो भन्नै भएको छ त, त्यति राम्रो कुरा गर्नु भएको छ त।
खतिवडा,
अनि व्यावसायिक रूपमा काम गर्न त राज्यले त्यहाँ सपोर्टै गरेको छ त, होइन? भन्दाखेरि के छ त भने यो केही तत्त्व, केही यो मान्छेले एउटा के छ भने एउटा राम्रो चिजलाई धुमिल्याइदिने अनि खेती गर्ने होइन, एउटा बोलीको खेती अनि यो पत्रिकाको खेती गर्ने जस्तो लाग्छ मलाई। तर यो यस्ता चिजहरू हामी सबैजना संयमित भएर रङ कुरा चाहिँ ल्याउनु न राज्यको लागि त्यो राम्रो छ, न व्यवसायीको लागि राम्रो छ, न त पत्रकार र तपाईँहरू जस्तो एउटा टिभीहरूलाई नै छ। म तपाईँहरूलाई पनि एउटा विनम्र अनुरोध गर्दछु, जे लेख्नुहुन्छ त्यो सुनेको भरमा लेख्ने काम चाहिँ तपाईँहरूले अलिकति त्यस विषयमा गहिरिएर बरु विज्ञहरूसँग परामर्श लिएर, तर ताकि तपाईँहरूको शब्द, तपाईँहरूको समाचार आउँदैन मान्छेले ए यस्तो रहेछ भने अथेन्टिक होस्, मान्छेले एउटा बुझ, ओहो सम्मानित, तपाईँहरू त सम्मानित हुनुहुन्छ, राष्ट्रको एउटा त्यति राम्रो अङ्ग हुनुहुन्छ तपाईँहरू। मेरो अनुरोध हो तपाईँलाई।
मसँग अब जम्मा दुईवटा मात्र प्रश्न छ। अब चाहिँ ठ्याक्क सरकारले निषेधाज्ञा लकडाउन खोलेको अवस्था छ, यद्यपि पेन्डेमिकको रेसियो बढ्दै पनि छ। अब ठ्याक्कै यो व्यवसाय कसरी ग्रो हुने, कसरी अगाडि बढ्ने देख्नुहुन्छ? मैले दुई तिनवटा आधारमा विश्लेषण चाहेँ। एउटा चाहिँ हिजो घर जग्गा कारोबार या व्यवसायको एक हिस्सा चाहिँ रेमिटेन्स भनेर बुझिन्थ्यो, अनि अर्को भनेको चाहिँ बसाइसराई भनेर बुझिन्थ्यो। भनिसकेपछि अहिले त्यो ठ्याक्क ठप्प भएको अवस्था छ अर्थात् घटेको अवस्था। यो बेसिसमा, यो आधारमा अब कसरी अगाडि जान्छ एउटा। अनि अर्को भनेको चाहिँ अहिले अब सरकारले सहजीकरण गरिदिनुपर्ने नीतिगत रूपमा या प्रक्रियागत रूपमा यो व्यवसायलाई सपोर्ट हुने गरी सहजीकरण गरिदिनुपर्ने मुद्दाहरू के के छन्, यसबारे अलिकति विवेचना गरिदिनु।
एउटा तपाईँलाई म फेरि पनि अनुरोध गर्छु, एउटा घर जग्गा व्यवसायी भनेको यो वन जङ्गलमा गएर घर जग्गाको व्यवसाय गरिँदैन। जहाँ सहरीकरण छ त्यहाँ गएर मान्छेको गाँस बास कपास भन्छ नि होइन, यो बेसिक निडमा जसरी खाना जस्तै बास पनि सेकेन्डमा आउँछ, थर्डमा घाँस बास कपास अनि लुगाफाटो। भन्दा यो चाहिँ के छ भने बास भनेको एउटा बेसिक निडमा मान्छेको लाइफमा नभई नहुने चिज, यो आखिरमा जग्गा भयो भने त्यसमा उसले घरै बनाउने हो बास पनि। त्यसकारण म के भन्न चाहन्छु, तपाईँले अहिले जुन यहाँले भन्नुभयो रेमिट्यान्सबाट भन्दाखेरि निश्चय पनि एउटा के छ त भने मान्छेले आफूले केही गरेर एउटा हार्डवर्किङ गरेर कमाएपछि उसले घाँसको साथसाथै बाँसको पनि सेक्योर्ड होस् भनेर उसले एउटा सानो बाँसको पनि लगानी गर्ने, त्यसपछि उसको कपासको हुन्छ होइन, त्यसपछि मात्रै उसले यी चिजहरू बेसिक निड पुरा भइसकेपछि मात्रै उसले व्यवसाय गर्न खोज्छ। भन्दाखेरि यो तपाईँले रेमिट्यान्सको भने केही हदसम्म चाहिँ रेमिट्यान्सको पनि यसमा भूमिका छ, सहयोग छ। तर एउटा कुरा तपाईँलाई म के भन्न चाहन्छु भन्दाखेरि यो रियल इस्टेट घर जग्गा व्यवसायी भने नि अब हामीले व्यवसाय गऱ्यो भने राम्रो भन्न खोजे होइन, यो एउटा व्यवसाय मात्रै यस्तो व्यवसाय हो, यसले गर्दाखेरि दसौँ इन्डस्ट्रीलाई यसले चाहिँ चलायमान गर्न सक्छ। यो व्यवसाय तपाईँको खुस्किने बित्तिकै, यो व्यवसाय डाउन हुने बित्तिकै सिमेन्ट उद्योग, रड उद्योग, क्रसर, बालुवा, यो रोडा, तपाईँको त्यहाँबाट इँटा, टाइल, रङहरू सबै। र त्यो मात्रै होइन, यो कन्स्ट्रक्सन हुँदाखेरि ती फ्याक्ट्रीहरू त चल्यो चल्यो, यो कम्पनी चल्दाखेरि यत्रो लाखौँ लाखको तपाईँको रोजगारी तपाईँको सिर्जना हुन्छ। म त के भन्छु भन्दाखेरि राज्यले अबका दिनहरूमा होइन प्लान ग्रोथ बनाउनु पर्यो, सहर बनाउनु पर्यो। ठिक छ, कृषिको लागि हाम्रो देशको लागि कति जग्गा कृषिको लागि चाहिन्छ। तराईका फाँटहरू छन्, पश्चिमका फाँटहरू छन्, पूर्वका फाँटहरू छन् तपाईँको हो। त्यसमा चाहिँ व्यवसायिक गरिदिनु पर्यो क्या। अब चाहिँ त्यो त हातले गरेर प्रफिट हुँदैन। हेर्नुहोस्, अब तपाईँको के छ भने जग्गा एउटा एकीकरण गरेर हजारौँ रोपनीमा हजारौँ बरु सबै जग्गावालाहरूलाई एउटा सहकारी जस्तो एउटा टिम जस्तो बनाएर एउटा कम्पनी जस्तो खोलेर त्यसमा एउटा विज्ञहरू राखेर तपाईँको काम गरिदियो भने हाम्रो लागि म त भन्छु धेरै कृषिका चिजहरू बाहिरबाट ल्याउनु पर्दैन। हामीले सुनेको छौँ पहिला पहिला यहाँबाट चामल बाहिर बाहिर एक्सपोर्ट हुन्थ्यो, विभिन्न कुराहरू हुन्थ्यो। भन्दाखेरि यस्ता चिजहरू गर्दा अब जुन अहिले तपाईँको यो कोभिडले गर्दाखेरि म त के भनेको छु देखेको छु भन्दाखेरि राज्यले यो घर जग्गा व्यवसायी घर जग्गामै धेरै कुरा छन्, डेभलपमेन्ट सहरीकरण पनि गर्नु पर्यो, रोजगारी त्यसले सिर्जना हुन्छ, होटेल बन्छ, रिसोर्ट बन्छ, विभिन्न खालको त्यहाँबाट आएर इन्टरटेनमेन्ट एउटा पार्कहरू बन्छन्, त्यहाँ त आखिर मान्छेले इन्टरटेनमेन्ट गर्छ। त्यो त एउटा यो फाइनेन्सियल भनेको त चेन इफेक्ट हो नि। तपाईँको पैसा ममा आउनु पऱ्यो, मबाट उहाँमा जानु पऱ्यो, उहाँबाट उहाँ, त्यो चेन इफेक्ट हो नि। चलेपछि पो यो फल्छ त। अबका दिनहरूमा चाहिँ यो रियल इस्टेटमा राज्यले रियल इस्टेट व्यवसायीहरूलाई अलिकति अब यो हाम्रो भएका लोनहरूलाई अलिक के गर्न सकिन्छ, यसलाई सफ्ट लोन जस्तो गराएर हामीलाई तपाईँको डिस्करेज गर्ने होइन कि मोटिभेसन गर्ने, ल तिमीहरू यसरी काम गर, यसरी प्लान गर। अहिले तपाईँले सुनिरहनु भयो होला रडको भाउ कम भएको छ, सिमेन्टको भाउ कम भएको छ, फ्याक्ट्री ठप्प भइरहेछ, रोजगारी छैन होइन। यसले गर्दाखेरि चाहिँ यो एउटा इन्डस्ट्री यस्तो इन्डस्ट्री हो, राज्यले यसलाई एकदमै सकारात्मक रूपमा हेर्नु। अब भन्ने बेलामा यो दलालहरूको काम गर्ने ठाउँ यस्तो होइन। हेर्नुहोस्, पहिला पहिला एउटा 2 रोपनी लियो, 1 रोपनीको टुक्का गरेर कमिसन खाएर बिताउँथ्यो। अहिले तपाईँको के छ भने हामी जस्ता इन्जिनियरहरू, पढे लेखेका डेभलपरहरू, देश विदेश घुमेर ट्रेनिङ लिएका साथीहरू, हाम्रा हाउसिङ सङ्घमा त्यस्ता यस्ता साथीहरू छन्। आज हामी ओल्ड क्लासको डेभलपरभन्दा कम छैन। त्यसकारण म राज्यसँग के पहल गर्छु भने, विनम्र निवेदन पनि गर्छु भने यस्ता यङ इन्टरप्रेनरहरूलाई, इन्जिनियरहरूलाई, डेभलपरहरूलाई यहाँहरूले प्रोटेक्ट गरिदिनु भयो भने म त नेपालको भविष्य यति राम्रो देख्छु। हेर्नुहोस्, यति राम्रो क्लाइमेट छ, मान्छे राम्रा छन्, हाम्रो केही समय लाग्छ।